निमित्तम। रातको समयमा वायुहरू पनि मन्द बगिरहेका छन्, मन्द वायुले स्पर्श गरिरहेको छ, रुखका पातहरू पनि हल्लिरहेका छन्, चन्द्रमाले आफ्ना किरणलाई बढाइरहनु भएको छ। ब्रजमा सारा जंगली जनावरहरू पनि भगवानको त्यो बाँसुरीलाई श्रवण गरेर मन्त्रमुग्ध भइरहेका छन्। अनि तिमीहरूलाई पर्खेर गाईहरू कुरिरहेका होलान्, तिम्रा सन्तानहरू कुरिरहेका होलान्, भोकले छटपटाइरहेका होलान्, तिमीहरूले गएर स्तनपान गराउनु पर्दछ। जाऊ फर्क। यद तद्यातवां चिरं गोष्ठे शुश्रूषध्वं पतिं सतीं। वत्स भनेको गाई बाछालाई गोठमा गएर सेवा गर जाऊ, पतिको सेवा गर। बच्चा बालकहरू रोइरहेका होलान्, बाछाहरू कराइरहेका होलान्, तान पाए यतः, तिनीहरूलाई खुवाउ जाऊ, मेरो त कामै यही हो। तिमीहरू यहाँ आउन त आइहाल्यौ, जाऊ, यहाँ नबस। भोलि मलाई पनि साराले नराम्रो दृष्टिकोणले हेर्नेछन्। तिमीहरूको धर्म भनेको पतिको सेवा गर्नु। हे कल्याणी गोपिनीहरू हो, आफ्ना पति अनि उनीहरूको बन्धुबान्धवको निष्कपट भावले सेवा गर्नु र सन्ततिहरूमा पालन पोषण गर्नु तिमीहरूको धर्म हो। सर्वश्रेष्ठ धर्म भनेको यही हो। अनि यही चिजलाई छोडेर तिमीहरू यहाँ आएका छौ। भर्तो शुश्रूषणाम श्रीणाम परो धर्मो यमः यया। जाऊ, यसरी यहाँ बस्नुको अर्थ छैन। भोलि अरूले नराम्रो तरिकाले कुरा गर्यो भने, तिमीहरूको शीलतामाथि कसैले प्रश्न उठायो भने के अवस्था सृजना होला। लोकको उत्तम चाहनेवाला स्त्रीहरूले पतिको मन चित्त दुखायो भनेदेखि नराम्रो अवस्था सिर्जना हुन्छ। रोगी नै किन नहोस्। बडो मिठो प्रसङ्ग आएको छ। दुशीलो दुर्भगो बुद्धो वृद्धो जडो रोगान्धनो पिबा। चाहे शील नभएको होस्, चाहे बुद्धि नभएको होस्, चाहे जड होस्, चाहे वृद्ध होस्, चाहे धनी होस्, चाहे गरिब होस्, पति स्त्री भीर्न हन्तव्यो नोकेप्सु वीरपातकी। याद गर, कहिले पनि पतिको सेवाबाट वञ्चित भएर बाँच्नु हुँदैन। धन नभएको होस्, रोगी होस्, वृद्ध होस्, नराम्रो होस्, नराम्रो अथवा महापापी किन नहोस्, पतिलाई छोड्नु हुँदैन। देवी जाऊ, गएर सेवा गर, किनकि लोकको लज्जा राख्नु पनि तिमीहरूको धर्म हो। यहाँ भगवानले भन्नुहुन्छ, श्रवण गर्नाले, कीर्तन गर्नाले, दर्शन गर्नाले, ध्यान गर्नाले सबै प्रकारका जो फलहरू प्राप्त हुन्छ नि, तिमीहरूले मेरो नजिक बसेर जुन जुन फलहरू प्राप्त गरिरहेका छौ त्यो फल लिइरहेका छौ, तर यहाँ प्रतियात ततो गृह्णान्, यहाँ नबस, जाऊ, फर्किहाल। भगवानले अनेक प्रकारले लोकको लज्जालाई निवारण गर्नको लागि भए पनि तिमीहरू यहाँ बस्नु हुँदैन गोपिनी हो। हेर, अब गोपिनीहरू भन्न लागे। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, इति विप्रियमार्कन्या गोप्य गोविन्द भाषितम विषणना भग्न संकल्प चिन्ता माधुर्य त्यजम। महाराज, जुन समयमा भगवानको मुखारविन्दबाट यी वाणीहरू सुने, भगवानले राम्रो कुरा गर्नुभएको उनीहरूलाई चित्त बुझेन। नबुझिसके पश्चातमा अत्यन्त दुखी हुँदै ठूलो चिन्तामा परे। अब गर्ने के, अब कुन मुखले फर्कने? रातको समयमा घर छोडेर आएका गोपिनीहरूले भगवान कस्तो अप्ठ्यारो अवस्थामा पारिदिनु भयो। गोपीहरूले प्रणय गीतद्वारा भगवानको स्तवन गरिरहेका छन्। सज्जनवृन्द, महाराज, हामी दुःखले मात्र यहाँ आएका होइनौँ, हजुरलाई प्रेम गरेका छौँ। तपाईँ त सर्वव्यापक हुनुहुन्छ नि महाराज। सर्वव्यापक भगवान श्रीहरिको सतचित आनन्द स्वरूपमा रहेर त्यो आनन्द प्रदान गर्नुहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिलाई हजुरको सत्सेवा गर्नको लागि भनेर यहाँ आएका हौँ। हामीलाई अलपत्र पारेर यो घना जंगलमा नछोड्नुहोस्। भक्ता भजस्व दुरवग्रहमा तेजस्मान। यो देह अब फर्किनेवाला छैन महाराज। तपाईँको सत्सेवा गर्न भनेर सारा चिजलाई छोडेर हामी यहाँ आइसकेका छौँ। तपाईँको दर्शनले नै हाम्रो चित्त पवित्र हुन्छ महाराज। तपाईँको दर्शनले नै हाम्रो चित्त पवित्र हुन्छ। अनि चित्त पवित्र पार्नको लागि हामी त कता जानु? हाम्रो मनले अरू चिज रोजेकै छैन त हामी अन्त हजुरले पठाएर मात्र हुन्छ। हाम्रो चाहिँ मनले मान्नु परेन महाराज, हाम्रो मनले मानेको छैन। हामीले सत्सेवा गरेका छौँ हजुरको। हजुरको सत्सेवा गरेको फल यही हो त, घना जंगलमा हामीलाई फर्काउने। न घर भन्यौ, न परिवार भन्यौ, न इष्ट भन्यौ, न मित्र भन्यौ, न छर न छिमेकी, कसैको पनि हामीहरूले वास्ता गरेका छैन महाराज। याम कथम ब्रजमयो करवाम किम्बा। अब ब्रजमा गएर गर्ने कि? जान त जाने, हामीलाई स्वीकार छ नि त, हामीलाई स्वीकार्नु परेन उनीहरूले। रातको समयमा घर छोडेर हिँडिसकेका हामी गोपिनीहरूलाई कसले अब स्वीकार्दछ? हामी त अब फर्किनेवाला छैनौँ। अनेक प्रकारले प्रणय गीत गाए प्रेमको प्रति। कसरी अनेक दुःखमा रक्षा हजुरले गर्नुभयो। जंगलमा आगो लागेको थियो, अग्निलाई पान गरेर हजुरले संरक्षण गर्नुभयो। यमुना नदी विषै विषले परिपूर्ण भएको थियो, विषलाई पान गरेर हजुरले नै संरक्षण गर्नुभयो। इन्द्र रिसाएर 7 दिन 7 रातसम्म जलवर्षा गराएका थिए, त्यतिखेर पनि हजुरले नै हाम्रो संरक्षण गर्नुभयो। अनि पाइला पाइलामा रक्षा गर्ने तपाईँ, अनि हामी अन्त जानु त हामी जाँदैनौँ। ए गोपिनी हो, तिमीहरूको धर्म।